म यहाँको माझमा हिउँ पनि देखाउन गइरहेको छु है। ओहो, हिउँ देख्नुहुन्छ है, यो हिउँ देख्दै हुनुहुन्छ। यहाँको माझमा हामी यो दृश्य अवलोकन गरिरहेका छौँ। यो पहाड सुन्दर दृश्यहरू देखाइरहेको छु। पारीतिर चाहिँ आकाशमा बादल लागिरहेको छ, सुन्दर खोला बगिरहेको छ। यो दृश्य देख्दै हुनुहुन्छ। हामी यो खोलाबाट चाहिँ विशेष गरेर मान्छेहरू भन्दा पनि गाई बाख्रा पनि हिँड्ने गर्दछ है। आदरणीय सम्पूर्ण दर्शक महानुभावहरू, हामी चाहिँ
कार्तिकदेखि लिएर अहिले चाहिँ 4 महिनासम्म लाग्यो।
बाटोमा बसाल्दै ल्याउनु भयो है?
हजुर, बाटोमा बस्दै आएको अनि 4 महिना। समस्या त धेरै समस्या छ, तर मान्छेले भन्छन् यो भेडा पालेर धेरै सुखी छन् मान्छे भन्छन्, के सुखी हुनु, लास्टै दुःखै दुःख छ।
4 महिना। ठिक छ, धेरै राम्रो कुरा हो। तपाईँ नेपालमै बसेर पनि यस्तो राम्रो काम गर्दै हुनुहुन्छ। अनि हजुरको भेडा बाख्राहरू सबै टोटल गरेर कतिवटा छ सबै? घुमफिर मिडिया च्यानल यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछ। कृपया सत्य तथ्य, मनोरञ्जन, हास्यव्यङ्ग्य र वास्तविकता र दबाइएका घटनाको जानकारी पाउनको लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्न नभुल्नुहोला। यदि तपाईँ नयाँ हुनुहुन्छ तर सब्सक्राइब गर्ने तरिका थाहा छैन भने भिडियोको तल्लो साइडमा सब्सक्राइब लेखेको रातो अक्षर हुन्छ, त्यस ठाउँमा आफ्नो औँलाले थिच्नुहोस्। त्यसै गरी छेउतिर रहेको बेल आइकन यानि कि घन्टीलाई पनि थिच्नुहोस्। धन्यवाद। हार्दिक स्वागत छ, म दीपक पुन आज फेरि यहाँको माझमा घुमफिर मिडिया च्यानलको अर्को श्रृङ्खलामा उपस्थित भएको छु। आदरणीय श्रोता दर्शक महानुभावहरू, आज हामीहरू रोल्पाको सुनछहरी गाउँपालिका स्थित गुहा खोला भन्ने ठाउँमा उपस्थित भएका छौँ। यहाँ खोला बगिरहेको छ, अत्यन्तै सुन्दर ठाउँ छ। यहाँहरू देख्दै हुनुहुन्छ यो खोलामा स्वाच्ने ढुङ्गाहरू छ, ठुला ठुला ढुङ्गाहरू छ भने चारैतिर हेर्ने हो भने ठुला ठुला रुख वृक्षहरू देखिराख्नु भएको छ। हामी यो खोलामा आउँदै गर्दा भिडियो लिन मन लाग्यो, त्यसैले यो भिडियो यहाँहरूको माझमा देखाउन गइरहेका छौँ। कृपया जस्तो लाग्छ त्यस्तै लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर पनि हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास लागिरहेको छ। यहाँ पुल देख्दै हुनुहुन्छ, मान्छेहरूले बनाएको पुल। यो पुलबाट गाई बाख्रा हिँड्दो रहेछ है। यहाँनिर पहिरो गएको छ, माथितिरबाट हेर्दाखेरि झट्ट देख्दैछौँ र यसै क्रममा फेरि हामीहरू माथि लेकमा प्रवेश गर्दैछौँ। यो छु। आज यहाँहरूको माझमा यस्तो पहाडमा उपस्थित भएको छु।
लेकको दृश्य हेर्नुहोस्।
यो पहाडको दृश्य यहाँहरूको माझमा ल्याइरहेको छु। यहाँहरू यो हेर्दै हुनुहुन्छ गाउँ पाखा पखेरो कुना कन्दराहरूमा। विशेष गरी म यहाँहरूको माझमा हिउँ पनि देखाउन गइरहेको छु है। ओहो, हिउँ देख्नुहुन्छ है, यो हिउँ देख्दै हुनुहुन्छ। यहाँहरूको माझमा हामी यो दृश्य अवलोकन गरिरहेका छौँ। यो पहाड सुन्दर दृश्यहरू देखाइरहेको छु। पारीतिर चाहिँ आकाशमा बादल मडारिरहेको छ भने यतातिर चाहिँ पारी बसेको बस्तीहरू छ, गाउँ छ। यो सुन्दर दृश्य ल्याउन पाउँदा अत्यन्तै धेरै खुसी छु। यहाँहरूको माझमा यो दृश्य यहाँहरूको माझमा लिइरहेको छु। म दीपक उपस्थित भएको छु र घुमफिर मिडिया च्यानलबाट उपस्थित भएको हो। यहाँहरूको माझमा यो श्रृङ्खलामा यहाँहरूलाई विभिन्न दृश्यहरू देखाउने क्रम जारी गरिरहेको छु। म यति बेला पहाडको टाकुरामा उपस्थित भएको छु है। यहाँहरूले मलाई देख्न सक्नुहुन्न, म यहाँहरूको माझमा आफै लिइरहेको छुइनँ, तर यो सुन्दर दृश्य यहाँहरूलाई देखाउनको लागि यो ल्याइरहेको छु। यहाँहरू हेर्नुहोस्, मजासँग हेरेर रमाउनुहोस् भन्न चाहन्छु। ओके, यहाँहरूलाई जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला नि है। हुन्छ, हाम्रो युट्युब च्यानललाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गर्नुहोस्। आदरणीय दर्शक महानुभावहरू, फेरि पनि यहाँहरूको माझमा स्वागत गर्न चाहन्छु। आज घुमफिर मिडिया च्यानलको अर्को एपिसोडमा उपस्थित भएको छु। आज विशेष गरी हामी रोल्पाको बाख्राखोरदेखि अलि माथि लेकमा छौँ, पुरानो गाउँ जहाँ होइन विशाल सर?
हजुर,
यहाँ पुरानो गाउँ भन्नुको कारण के हो? यो ठाउँमा के छ, यसको बारेमा के जानकारी दिनुहुन्छ?
यो पहिलेको पुरानो बस्ती भएको कारणले यहाँ पहिला गाउँ थियो भन्ने कुरा सुनिन्छ। अनि त्यसपछि यो गाउँहरू चाहिँ पहिला चाहिँ यहाँका मानिसहरू सबै सिद्धिएपछि अनि यो बस्तीले चाहिँ पुरानो गाउँ भनेर चिनियो।
यो बस्ती नै पुरा भग्नावशेष भयो है, यहाँको मानिसहरू सबै सखाप भयो, जसरी जलप्रलयको बेलामा जस्तो।
हजुर, यो पुरानो गाउँ। हजुर, सखापै भयो। हजुर,
ठिक छ, धेरै धन्यवाद छ। यहाँहरूको माझमा देखाइरहेको छु। यहाँ धेरै पहिले चाहिँ एउटा बस्ती रहेछ, यहाँको सबै मानिसहरू चाहिँ के कारण हो सबै सखाप हुनुभएछ, त्यही भएर यो ठाउँको नाम खास पुरानो गाउँ रहेको रहेछ। म यहाँहरूको माझमा उपस्थित हुँदै गर्दा आज भेडा गोठाला एकजना सर हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्नेछु। हजुर सर, स्वागत छ हजुरलाई।
हजुर, स्वागत छ।
सँगै सन्चै हुनुहुन्छ?
हजुर, सन्चै।
अनि हजुरहरू विशेष हजुरको परिचय दिनुहोस् न।
हजुरको नाम भनिदिनुहोस्।
मेरो नाम धर्मसुर बुढा।
धर्मसुर बुढा।
हजुर, धर्मसुर बुढा।
हजुर, कहाँबाट?
तकसेराबाट।
रुकुमको तकसेराबाट।
हजुर, रुकुम।
रुकुमको तकसेराबाट यहाँसम्म आउनुभएको छ, कति दिन लाग्यो खास यहाँ भेडा ल्याएर आउने क्रममा?
यहाँ चाहिँ लाग्यो अब कार्तिकदेखि लिएर अहिले चाहिँ 4 महिनासम्म लाग्यो।
बाटोमा बसाल्दै ल्याउनु भयो है?
हजुर, बाटोमा बस्दै आएको अनि 4 महिना भयो अहिले।
4 महिना भयो।
हजुर।
अनि यसरी भेडा ठाउँ ठाउँमा चराउँदै गर्दाखेरि कति समस्याहरू पर्छ?
समस्या त खै अब हिउँपात पर्दा पनि अब समस्या, कहिले चाहिँ घाँस नपाएर समस्या, अनि कहिले चाहिँ गाउँको मान्छेले खेदेर पनि समस्या हुन्छ।
हजुर हजुर,
अनि समस्या त धेरै समस्या छ, तर मान्छेले भन्छन् यो भेडा पालेर धेरै सुखी छन् मान्छे भन्छन्, के सुखी हुनु, लास्टै दुःखै दुःख छ।
ठिक छ, धेरै राम्रो कुरा हो। तपाईँ नेपालमै बसेर पनि यस्तो राम्रो काम गर्दै हुनुहुन्छ। अनि हजुरको भेडा बाख्राहरू सबै टोटल गरेर कतिवटा छ सबै भनिदिनुहोस् न।
भेडा बाख्रा गरेर लगभग त्यस्तै बच्चाहरूसँग 300 जति।
300 जति।
हजुर।
अहिले थोरै छन् सायद, वनमा चढ्न गएको छ होला है?
हजुर, वनमा चर्न गएका छन्, अब कोही आउँदैछन्, कोही चाहिँ चर्दैछन्, अब आधी आएछ, आधी आएको छैन।
हजुर। अनि बिहान कति बजे यहाँबाट चराउन लाग्नुहुन्छ?
बिहान चाहिँ कहिले 10 बजे, कहिले 11 बजीतिर।
हजुर। यस्तो हेर्दाखेरि पुरै घाँस पनि छैन, के खाएर बस्छ होला है?
हजुर, ए अब कोही कोही ठाउँमा भएकोमा अलिअलि खुवाउने, नभएकोमा यस्तै भोकै बसाल्ने हो, के गर्ने अब।
हिउँ पर्दाखेरि त यस्तो चिसो हुन्छ होला नि है सहर बजारमा बस्ने मानिसहरूलाई त।
हिउँ परेमा त अब हिउँ पर्दा त के गर्ने, जिजु बाजे सम्झेर अब पुरानो बुवा आमा सम्झिनु पठाउँछ हिउँले त के गर्ने अब बाध्यताले।
हो, धेरै राम्रो कुरा हो, किनभने आफ्नै देशमा आफ्नै स्वदेशमा बसेर पनि यस्तो राम्रो काम गर्दै हुनुहुन्छ।
हजुर।
किनभने मान्छे बाँचुन्जेल नै उसलाई बाँच्न गाँस बास कपास चाहिन्छ। तपाईँले जुन यो काम गर्दै हुनुहुन्छ।
हजुर।
अनि एउटा कुरा सोध्न मन लाग्यो, हजुरले भेडाहरू छ नि, यो भेडाबाट तपाईँहरूले के के उत्पादन गर्नुहुन्छ? यो भेडाबाट तपाईँहरूले जस्तै हुन्छ नि ऊन अनि दुध बेच्नु पनि हुन्छ होला सायद, या घिउहरू, कुकुरको छाउराहरू पनि बेच्नुहुन्छ होला सायद है?
दुध अब कुकुरको छाउरा त अब हुँदाखेरि बेचिन्छ, अब नहुँदा
एउटा कुकुरको छाउरालाई कति जतिमा बेच्नुहुन्छ भनिदिनुहोस् न।
अब कहिले त्यस्तै अब सानो बच्चामा 2000 2500, अब अलि ठुलो बनाइयो भने अब 6000 7000 पर्छ, हेरी हेरी हो माल हेरी।
हजुर।
अब यो कसैले अब महँगो भयो भनेर फिर्ता गरेर पनि छोडिदिन्छ।
ए हजुर। भेडाको पाठो हुन्छ नि, यो बेच्दाखेरि कतिमा बेच्नुहुन्छ नि?
भेडाको पाठो त्यस्तै अब कोही हेर्दा अब हेरी हेरी हो, 6000 7000मा पनि बेच्न सकिन्छ, 9-10 हजारमा पनि बेच्न सकिन्छ।
जन्मेको कति महिनापछि बेच्नुहुन्छ यहाँहरूले?
जन्मिएको कसैलाई 6 महिनामा, कसैलाई अब हतार एकदम हतार नै परेको मान्छेलाई अब पूजापाठको लागि आज एकदम दुःख नै लागेको छ भने अब 2-3 महिनाको पनि दिन सकिन्छ।
हजुर हजुर। यो भेडा छ नि जुन तपाईँहरूले भेडा एउटा महँगोमा कति जति पर्छ एउटा?
त्यस्तै अब एकदम राम्रो चोइस भेडा नै उ गरियो भने 12-13 हजार पर्छ एउटा एकदम चोइस भेडालाई, रोजिट भेडालाई।
ए हजुर। यहाँबाट कहिले जानुहुन्छ अब, यहाँबाट कहिले फर्काउनुहुन्छ भेडा बाख्राहरूलाई?
हामीहरू यहाँ फर्किनुभन्दा यहाँबाट चाहिँ उँधोतिर सर्ने त एउटा ठाउँ छ, अनि त्यहाँबाट चाहिँ चैतको 2-3 गतेतिर फिर्ता हुने।
ए हजुर। ए ठिक छ, राम्रोसँग भेडा चढाउनुहोस् है, अनि खुसी रहनुहोस्, सुखी रहनुहोस्, सन्तुष्टि रहनुहोस्।
ल हजुर।
किनभने हजुर हजुर, यसको ऊनबाट चाहिँ के प्रयोग गर्नुहुन्छ अनि?
अनि यसको उनबाट चाहिँ के हुन्छ?
यसको उनबाट त्यस्तै काम्लो।
काम्लोहरू आजभोलि कस्तो छ काम्लोको मूल्य?
हजुर, आजभोलि त्यस्तै 2000 2500। हजुर, हेरी हेरी छ।
2000-2500मा बेच्नुहुन्छ एउटा काम्लो। तपाईँहरू गाउँ सहरमा पनि बेच्न जानुहुन्छ कि कतै?
अब कोही मान्छेले यहीँबाट लग्छन्, कोही अब कोहीले चाहिँ अब उतातिर मगायो भने चाहिँ सहरतिर पठाउन पनि सकिन्छ।
हजुर। आज धेरै मानिसहरूलाई लाग्ला कि होइन, आज भेडा गोठालो गर्नेहरूले खानेकुराहरू कहाँबाट आफै बोकेर जानुहुन्छ या त गाउँमा गएर किन्नुहुन्छ भन्ने लाग्न सक्छ। के छ भनिदिनुहोस् न, प्रश्न पारिदिनुहोस् न।
अब के गर्ने, अब बोकेर तराईबाट बोकेर हिमालमा निकाल्नुपर्छ।
हजुर हजुर
अनि त्यो अब कहिलेकाहीँ हिमपातमा भोकै पनि बस्नुपर्छ बाध्यताले।
हजुर, ठिक छ।
कहिले अब सम्पत्तिलाई खुवाउने छोडेर आफू पनि भोकै बस्नुपर्छ जङ्गलमा। अनि मान्छेले भन्छन् ओहो भेडा गोठालोले त भेडा पालेर आनन्दसँग वनमा बस्न पाएछ, खान पाएछ, मजाले पैसा कमाएछ भन्छ।
हजुर,
तर पैसा देख्दा एकचोटि देख्दा मात्र ओहो पैसा त यति आउँदो रहेछ भन्ने मात्रै हुन्छ।
हो, ठिक छ, हुन्छ
तर त्यो पैसा देखियो अनि आज देखियो भोलि कहाँ जान्छ।
हुन्छ। हामीसँग समय त्यति छैन, फेरि आगामी दिनहरूमा यसरी भेटघाट भएपछि कुराकानी गर्नेछौँ।
ल ल
थोरै कुरा राखिदिनु भयो, यसको लागि धेरै धन्यवाद। हजुरको सधैँभरि सफल होस् यो जुन व्यवसाय छ है।
ल ल ल ल।
ल हुन्छ, हस्, धन्यवाद छ। हुन्छ आदरणीय दर्शक महानुभावहरू, हामी भेडा गोठाला एकजना रुकुमबाट आउनुभएको रहेछ, उहाँसँग कुराकानी गरेका थियौँ र भेडाहरू हामी देख्न सक्दैनौँ, थोरै मात्र देखिरहेका छौँ।
आजको श्रृङ्खला यहाँहरूलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै हामीलाई लाइक, कमेन्ट, सेयर अनि सब्सक्राइब गरेर हामीलाई सहयोग गरिदिनुहुनेछ भन्ने पूर्ण विश्वास मनभरि राखेका छौँ। यहाँहरूको माझमा यो भेडा देखाएका थियौँ र भेडा सँगसँगै हामी हिउँमा हिँडेको थियौँ, जहाँ हिउँको तस्बिर पनि यहाँहरूलाई देखाइरहेको छु। र यहाँहरूलाई आज बोल्ने क्रममा जस्तो लाग्यो त्यस्तै प्रतिक्रिया पनि दिन नभुल्नुहोला। हामी भेडा गोठालासँगको भेडा गोठालाको जीवनी बारेमा केही कुराकानी गऱ्यौँ। भेडा गोठाला गर्न अत्यन्तै गाह्रो हुँदो रहेछ, यहाँहरूले पनि बुझिसक्नु भएको छ। उहाँको ब्याकग्राउन्ड भन्नुपर्दा उहाँ केही वर्ष अगाडि उहाँ विदेश पनि जानुभएछ। 6 महिना पछाडि 6 महिनासम्म विदेश बसिसकेपछि उहाँको किडनीमा पत्थरी भएको कुराहरू सुनेपछि उहाँ फेरि नेपाल फर्केर उहाँले भेडा खेरेर फेरि पनि भेडालाई पाल्ने योजना बनाउनु भएको रहेछ। र उहाँसँग हामी डिटेल कुराहरू देखाउन सकेका थिएनौँ, किनभने हामीसँग समय पनि थिएन र त्यति मात्र होइन, कार्य व्यस्तताका साथ र हामीसँग क्यामेरामा ब्याट्री सिद्धिएको कारणले यहाँहरूको माझमा सबै कुरा गर्न सकिरहेका थिएनौँ। त्यसको निम्ति हामी क्षमा प्रार्थी चाहन्छौँ र आगामी दिनहरूमा पनि यहाँहरूले हामीलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिन नभुल्नुहोला। हामी अर्को श्रृङ्खलामा यसरी विविध कुराकानी देखाउनेछौँ भन्दै हामी यो हिउँ पनि देखाइरहेको छु। यो हिउँमा पनि हामी यात्रा गरिरहेका थियौँ। यहाँहरूको माझमा यति भन्दै आजको बसाइबाट म दीपक पनि छुट्टिन चाहन्छु। अर्को एपिसोडमा भेट हुनेछौँ। धन्यवाद। घुमफिर मिडिया च्यानल हेर्दै गर्नुहोला।